教科に愚かなる人は題目ばかりをば信ずる中に諸願成就。愚かなる人は題目ばかりをば信ずる中に諸願成就。物流街道日蓮聖人お示しのご教科でございます。यो गोक्योका हामीले नेपालीमा पढ्यौँ भने सरल मानिसले केवल ओदाइमुकुमा श्रद्धा राख्दा त्यही श्रद्धाभित्र सबै कामना पुरा हुन्छन्। In English, a simple person by believing solely in the Odaimoku finds that all prayers and aspirations are fulfilled. Butsuryu Kaido Nissen Shoninले सिकाउनु भएको गोक्योका रहेको छ। यो गोक्योकामा खाइदो सोनिनले के सिकाउँदै हुनुहुन्छ भन्दा सरल मानिस, असाधारण साधारण मानिसहरूले ओदाइमुकुमा विश्वास राखेर ओदाइमुकु जप गर्नु, यति अभ्यास गर्दाखेरि उनीहरूको मनभित्र रहेका सम्पूर्ण इच्छाहरू, सम्पूर्ण आकांक्षाहरू यही विश्वासको माध्यमबाट परिपूर्ति हुन्छ भनेर ओदाइमुकुमा पूर्ण विश्वास, पूर्ण समर्पण गर्नका निम्ति खाइदो निस्सेन सोनिनले यो गोक्योकामा सिकाउनु भएको छ। त्यसैले यो गोक्योकामा बुद्धतर्फ जाने, आफ्नो जीवनलाई सिद्ध गर्ने एउटै मात्र तरिका भनेको श्रद्धा हो। एक चित्त भएर ओदाइमुकु नमोम्योहो रेङ्गेको जप गर्नु, यो मात्रै एउटा अभ्यास हो बुद्धत्वतर्फ अगाडि बढ्ने भनेर ओदाइमुकु भन्दा अर्को बाटो, अर्को उपाय छैन भनेर खाइदो सोनिनले यसमा सिकाउँदै हुनुहुन्छ। अहिले हामी बाँचिरहेको समयलाई माप्पोको समय भनिएको छ, जब धर्म क्षीण हुँदै गएको छ। र यो समयमा लोटस सूत्रमा के भनिएको छ? दुष्ट मानिसहरू धेरै हुन्छन्, समय धेरै दुःख कष्टहरूले भरिएका हुन्छन् र यो समयमा जन्मिने मानिसहरूलाई बोम्बु भनिएको छ। इच्छा तृष्णाहरूले भरिपूर्ण, तीनवटा विषले हृदय भरिएको साधारण मानिसहरू, जो हामी सबै हौँ। कस्ता मानिसहरू हुन्छौँ हामी? जसको बुद्धि गहिरो छैन, एकदमै सतही बुद्धि भएका मानिसहरू, जसको बुझाइ पनि एकदमै सतही र एकदमै लिमिटेड हुन्छ। त्यसैले यो समयको हामी नर्मल मान्छे बोम्बुहरूले जति अध्ययन गरे पनि, जति आफूलाई बाठो भने तापनि, सांसारिक रूपमा जति सफल देखिए तापनि बुद्धको प्रज्ञा, बुद्धको ज्ञानसँग तुलना गरियो भने नगण्य रूपमा रहेको हुन्छ। मान्छेको अगाडि बाँदर झैँ एकदमै कम्पेयरै गर्न मिल्दैन। त्यसैले बुद्धले महाकरुणाको भाव राखेर आफ्नो प्रज्ञा, आफ्नो ज्ञान मानिसहरूले नबुझ्ने हुनाले ज्ञानको माध्यमबाट, बठ्याइको माध्यमबाट, सिकाइको माध्यमबाट बुद्ध बन्नुपर्छ भनेर सिकाउनु भएन। सजिलो तरिका, सिम्पल मान्छेले पनि गर्न सक्ने, केही नजानेको मान्छेले पनि गर्न सक्ने खालको अभ्यास, कुनै क्षमता नभएको मानिसले पनि हिँड्न सक्ने खालको मार्ग बुद्धले हामीलाई छोडिदिनु भयो। त्यो भनेको नितान्त नामुम्योहो रेङ्गेक्योको जप गर्नु।
बुद्धसँग कति नजिक हुन सक्छ नमो म्योहो रेङ्गेक्यो जप गरेर भन्छ भने जति गहिरो उसको श्रद्धा छ, उसको ज्ञानले, उसको बुझाइले, उसको बुद्धिले, उसको पोजिसनले, उसको सामाजिक प्रतिष्ठाले केहीले पनि निर्धारण गर्दैन। निर्धारण गर्छ त केवल उसको श्रद्धाको गहिराइले। त्यसैले यो शब्दले, यो वाक्यले माप्पोमा अहिलेको समयमा अभ्यास कस्तो हुनुपर्छ, बुद्धिज्मको हृदय के हो, बौद्ध धर्मको हृदय भनेर बुझाइँदैछ। यो भनेको श्रद्धाको मार्फतबाट मार्गमा प्रवेश गर्ने, प्रज्ञाको मार्फत होइन। जसरी सानो बच्चाले आमाको दुध पिउँछ, आमाको दुधभन्दा उसलाई अरू केही पनि आवश्यक हुँदैन बढ्नका निम्ति, ठुलो हुनका निम्ति। विश्वास गरेर आमाको दुध पिउँदा ऊ ठुलो बलियो भए झैँ हामी अहिलेको माप्पोको समयहरूले ओदाइमोकु नामुम्योहो रेङ्गेक्यो मात्रै जप गरे पुग्छ। ओदाइमोकुको भित्र नै सम्पूर्ण बुद्धका साधनाहरू, बुद्धका अभ्यासहरू, बोधिका नियमहरू सबै यसैमा रहेका छन्। यसमा केही पनि अपुरो छैन, केही पनि अपर्याप्त छैन। नमो म्योहो रेङ्गेक्योको जप पर्याप्त छ। यो भन्दा अर्को अभ्यास, यो भन्दा अर्को बुझाइ जरुरी छैन। यो नै बुद्धको सही वास्तविक इन्टेन्सन रहेको छ र हामी सबैले एक चित्त भएर यसलाई विश्वास गरेर यसलाई जप्यौँ भने बुद्धको शिक्षा अनुसारको अभ्यास यो नै रहनेछ। सरी। त्यसैले अरू बाटो तरिकाहरू, अरू भट्याइहरू जरुरी छैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण पोइन्ट छ। अरू जरुरी छैन, ओदाइमोकु मात्रै भए पुग्छ। त्यसैले हाम्रा गुरु खाइदो निस्सेन सोनिनले एउटा वार्निङ दिनुभएको छ। त्यो भनेको मानिसहरूको बुझाइ, मानिसहरूको ज्ञान मात्रै श्रद्धाको बाटोमा बाधा होइन। आफ्नो सोच अनुसार गर्न खोज्नु, आफ्नो शक्तिमा बढी विश्वास गर्नु, यो चिजले धर्मबाट प्राप्त हुने लाभलाई छेकिरहेको हुन्छ। त्यसैले अज्ञानता मात्रै धर्मको बाटोमा हिँड्दाखेरिको अडचन होइन। अज्ञानता भन्दा पनि खतरनाक छ आफ्नो सोचप्रतिको आसक्ति, आफ्नो बुझाइप्रतिको आसक्ति। मैले बुझिसकेको छु, मैले जानिसकेको छु, मङ्कले भन्दै गरेको कुरा मैले सुनिराख्न जरुरी छैन, गुरुहरूले भनिरहेको कुरा मैले सुनिराख्न जरुरी छैन, म आफ्नो लागि आफै निर्णय गर्न लायक छु। यस्तो खालको सोच भनेको हामी आफ्नो सानो बुद्धिलाई बुद्धको अथाह प्रज्ञाभन्दा बढी महत्त्व दिइरहेका छौँ। श्रद्धाको बारेमा, धर्मको बारेमा गलत बुझाइहरू बुझिरहेका हुन्छौँ। त्यसैले निचिरेन सोनिनले, निचिरिउ सोनिनले, अरू गुरुहरूले हाम्रो धर्मलाई, हाम्रो सम्प्रदायलाई ज्ञान बिनाको सम्प्रदाय पनि भनिएको छ। जापानिजमा यसलाई मुचिसु भनिन्छ। मु भनेको नाइ, छैन, ची भनेको प्रज्ञा। यो भनेको सिक्दै नसिक्ने, ज्ञानै नलिने, बुद्धु हुने, लाटो हुने भनेको होइन। यो भनेको प्रज्ञाको भर नपर्ने, ज्ञानको भरमा नपर्ने, बुझाइको भरमा नपर्ने, बुद्धको ज्ञानलाई मात्रै विश्वास गर्ने, बुद्धको शिक्षाप्रति मात्रै श्रद्धा राख्ने, आफ्नो ज्ञानको भर नपर्ने, यसलाई श्रद्धाको बाटो, ज्ञानको बाटो होइन भनेर होनमोन बुचुरिसुलाई मुचिसु पनि भनिन्छ। यो बुद्धको ज्ञानलाई विश्वास गर्ने, बुद्धको ज्ञानको भर पर्ने भनेको कसरी? बुद्धले सिकाउनु भए अनुसार जोग्यो बोधिसत्वले छोड्नु भएको नमो म्योहो रेन्गेक्यो होदाइमोको निरन्तर जप गर्ने, यो नमो म्योहो रेन्गेक्यो नै बुद्धको आत्मा हो। सूत्रमा पनि सिकाइएको छ, यो मार्गमा श्रद्धाको मार्फत मात्रै छिर्न सकिन्छ, आफ्नो प्रज्ञाको माध्यमबाट छिर्न सकिँदैन। त्यसैले बुद्धको शिक्षा, बुद्धतर्फ जान, अगाडि बढ्न आफ्नो बुद्धिले, आफ्नो बुझाइले, आफ्नो क्षमताले, कडाभन्दा कडा आफ्नो तप, जप, ध्यानले पुगिँदैन। अरू मन्त्रहरू जप गरेर, घन्टौँ घन्टा मेडिटेसन गरेर, विभिन्न गाह्रा खालका साधनाहरू गरेर मप्पोमा बुद्धत्व प्राप्त हुँदैन। श्रद्धा मात्रै एउटा बाटो हो। त्यसैले हामीले अगाडि पनि सारीपुत्र, जो बुद्धको एक नम्बर बुद्धिमान शिष्य हुनुहुन्थ्यो, उहाँको बारेमा सुन्यौँ। उहाँले त्यति बुद्धिमान भएर आफ्नो साधना गरे तापनि अन्त्यमा लोटस सूत्रको शिक्षा सुनेपछि फाइनल्ली आफ्नो बुद्धिलाई छोडेर बुद्धको वचनमा विश्वास गरेर भविष्यमा बुद्ध हुने भविष्यवाणी उहाँले प्राप्त गर्नुहुन्छ। त्यो भनेको के हो भन्दा सारीपुत्र जस्तो बुद्धिमानले पनि आफ्नो बुद्धिले बुद्धत्व प्राप्त गर्न सक्नु भएन भनेपछि हामीलाई यो झन् असम्भव छ। हाम्रो बुद्धि भनेको बुद्धको अगाडि बच्चाको बुद्धि जस्तो रहेको छ। त्यसैले बुद्धि ज्ञान आर्जन गर्नुभन्दा पनि नम्र भाव राखेर शब्दमा मात्रै होइन, कर्ममा सिकाइएको चिजहरू, शिक्षाहरू ध्यानपूर्वक नम्र भाव राखेर सिक्ने, धेरै वाद विवाद नगरिकन शिक्षाहरूलाई ग्रहण गर्ने, जस्तो सिकाइएको छ त्यस्तै अभ्यास गर्ने र नामो म्योहो रेन्गेक्यो जप गर्नका निम्ति आफ्नो बढीभन्दा बढी समयहरू समर्पण गर्ने, यो मप्पोको समयमा बुद्धिज्म अभ्यास गर्ने बाटो हो। त्यसैले अहिलेको समयमा ज्ञानी बुद्धिमान भन्दा पनि श्रद्धावान विश्वासीहरू छिटो बुद्धत्वतर्फ जान सक्छन्। नमो म्योहो रेन्गेक्यो जप गरेर हामीले आफ्ना सम्पूर्ण इच्छाहरू बुद्धको बोधिसम्म जोडिन सक्छौँ। यो जीवनमा शान्ति, सुरक्षा प्राप्त गर्न सक्छौँ। आफ्ना मनमा लागेका इच्छाहरू पूर्ण गर्न सक्छौँ र यो जीवनमा मात्रै नभएर अर्को जीवनमा पनि बुद्धतर्फ, बुद्ध भएको ठाउँमा अगाडि बढेर उहाँसँग भेट गर्न सक्छौँ, बुद्ध भूमि प्राप्त गर्न सक्छौँ। त्यसैले आफ्नो घमण्ड, आफ्नो ज्ञान, आफ्नो विचारहरूप्रति आसक्ति, यो सबै चिजहरू हामीलाई लाभबाट वञ्चित गर्ने चिजहरू हो। यी सबै चिजहरूबाट न हाम्रो मनका इच्छाहरू पूर्ण हुन्छन्, न हामी बुद्धत्वतर्फ अगाडि बढ्न सक्छौँ। त्यसैले आफ्नो विचार, आफ्नो सोच, आफ्नो ज्ञान, आफ्नो प्रज्ञा, आफ्नो बुझाइलाई छोडेर श्रद्धालाई अँगाल्नुहोस्। आफ्नो ज्ञानलाई देखाउने कोसिस नगर्नुहोस्। बुद्धका शिक्षाहरूमा वाद विवाद नगर्नुहोस्। आफ्नो व्यक्तिगत विचारहरूलाई त्यसको भरमा नपर्नुहोस्। त्यसको सट्टामा विनम्र भएर सुन्ने गर्नुहोस्। जस्ताको तस्तै ग्रहण गर्ने गर्नुहोस्। मन लगाएर नमो म्योहो रेन्गेक्यो जप गर्नुहोस्। यो एक चित्त एकाग्र भएर जप गर्नु नै हाम्रो अभ्यासको चुरो रहेको छ। त्यसैले अन्त्यमा सबै चिज हाम्रो श्रद्धामा निर्भर गर्छ। हामीले प्राप्त गर्ने लाभ हाम्रो शिक्षा, हाम्रो ट्यालेन्ट, हाम्रो क्षमतामा निर्भर गर्दैन। कतिको विश्वास लिएर हामीले नामु म्योहो रेन्गेक्यो जप गरेको छौँ, कतिको समय हामीले समर्पण गरेको छौँ, यो चिजले हामीलाई लाभ प्राप्त हुने वा नहुने निर्धारण गर्छ। त्यसैले आफ्नो सीमित ज्ञान, आफ्नो सीमित बुद्धिमा भर नपरेर बुद्धको अथाह असीमित बुद्धि प्रज्ञामा पूर्ण विश्वास राखेर नामु म्योहो रेन्गेक्योको निरन्तर जप गर्नुहोस्। यो नै आफ्ना सम्पूर्ण इच्छाहरू पूर्ति गर्ने सिधा बाटो, यो जीवनमा शान्ति प्राप्त गर्ने सिधा बाटो, बुद्धसम्म पुग्ने सिधा बाटो हो भनेर आजको गोक्योकामा खाइदो सोरेनले सिकाउनु भएको छ। त्यसैले हामी सिम्पल मान्छेहरूले अरू सबै अभ्यासहरू, अरू सबै बाटोहरू छोडेर नामु म्योहो रेन्गेक्योमा मात्रै पूर्ण विश्वास राखेर अभ्यास गर्यौँ भने यो नै हामीलाई हाम्रो जीवनमा सम्पूर्ण इच्छाहरू पुरा गर्नका निम्ति पर्याप्त छ भनेर खाइदो निसेन सोनिनले आज सिकाउनु भएको गोक्योका रहेको छ। 故に五教科に愚かなる人は題目ばかりをば信じる中に生願成就。本門八本所見上行所伝本人下すのナムミョレンゲキョ。ありがとうございます。